सबैलाई मेरो नमस्कार। म चाहिँ आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको 54औं भागमा हजुरहरूलाई स्वागत गर्दछु। मेरो कविता हरेक दिन बेलुका 6:15 युट्युबमा प्रकाशित हुने जानकारी गराउँदै कति पनि ढिला नगरिकन म मेरो आफ्नो कविता सरासर वाचन गर्न गइरहेको छु। मेरो कविताको आजको शीर्षक छ, यो 54औं भागको कविताको शीर्षक छ अतीत पनि वर्तमान पनि। जीवन यस्तै रहेछ, कहीँ घाम कहीँ छाया, अन्धकार यो सुनसान रातमा। जीवन यस्तै रहेछ, कहीँ घाम कहीँ छाया, अन्धकार यो सुनसान रातमा। तडपिरहेछन् मेरा यी नयनहरू, तिमीलाई सम्झने कार्यले गर्दा विचलित हुन पुगेछ यो जिन्दगी। तडपिरहेछन् मेरा यी नयनहरू, तिमीलाई सम्झने कार्यले गर्दा विचलित हुन पुगेछ यो जिन्दगी। उम्कने ठाउँ कतै पाइन छैन, वैरागपूर्ण दुःखलाई बिर्सेर सुनौला दिनहरू गनिरहेको छु। उम्कने ठाउँ कतै पाइन छैन, वैरागपूर्ण दुःखलाई बिर्सेर सुनौला दिनहरू गनिरहेको छु। यदि तिमीले दिने छ भने चाँडै नै दिइहाल, केही दिनमै म टाढा जाँदैछु। यदि तिमीले दिने केही छ भने चाँडै नै दिइहाल, केही दिनमै म टाढा जाँदैछु। बस यति भए पुग्छ प्रिया, एकपटक त हाँसिदेऊ, किनकि म तिमीलाई छोड्दैछु। बस यति भए पुग्छ प्रिया, एकपटक त हाँसिदेऊ, किनकि तिमीलाई म छोड्दैछु, तिमीलाई म छोड्दैछु। सृष्टिको यो कालखण्डमा सम्झिएर पनि सम्झना रहिरहनेछ, कहिल्यै पनि बिर्सने छैन तिमीलाई। तिम्रो सम्झना अविस्मरणीय छ, अपूर्व छ। समय चक्रले कुनै कालखण्डमा भेट गराउला, मैले बिर्से पनि तिमीलाई मेरो याद आउला। गन्न नसकिने तारा जस्तै भन्न नसकिने कुराहरू, उदाउँदो सूर्य जस्तै अस्ताउँदा दिनहरू। हवस् त, अहिलेलाई मेरो कविता वाचनको 54औं भागबाट पनि हजुरहरूसँग म बिदा माग्दछु। अब 55औं भागमा हजुरहरूसँग पुनः भेट हुने बाचासहित अहिलेलाई म आजको यो बसाइबाट बिदा माग्दै पुनः भेट हुने बाचा गर्दै अहिलेलाई म ओझेलो भएँ।